भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको केन्द्रीय अध्यक्ष अनित थापा लगायत तीनजनाले आज नामांकन पत्र बुझाउन अघि खरसाङको मोटर स्ट्याण्डमा एक सानो जनसभा सम्पन्न गर्यो। उनले आफ्नो सम्बोधनमा के के भने हेर्नु।
जय गोर्खा, जय गोर्खा। सायद यो जय गोर्खा शब्द गुन्जिनु धेरै समय लाग्यो, तर अब गुन्जिने समय आएछ अनि सही ढङ्गले गुन्जाउनुपर्छ भन्ने सोच बनाएर मैले 2017 को आन्दोलनमा यो गोर्खाल्यान्ड माग्ने तरिका भएन भनेर निक्लेको म। गोर्खाल्यान्ड माग्नु हुन भनेर मैले कहिले पनि भनेको थिइनँ, तर गोर्खाल्यान्ड माग्ने तरिका भएन भनेर म निक्लेको त्यति बेला हेर्नुहोस्। अनि सबैजनाले म हेर्छु हिजोको हाम्रो अगुवाई गर्ने नेताहरूले जसले गोर्खाल्यान्ड दिन्छ उहाँहरूले सबैले जति पनि नेतागणहरूले जिटिए चाहिँदैन भन्ने एउटा स्लोगन लागेको छ। र म यो इलेक्सनमा उत्रिनुको कारणै जिटिएबाट नै गोर्खाल्यान्ड हुन्छ भन्ने एउटा मनसाय बसेर उत्रेको हो म। तर मैले समय पर्खिरहेको थिएँ, सही समय र सही टाइममा यो गोर्खाल्यान्डको आवाज निकाल्नुपर्छ भन्ने मैले सोच राखेको थिएँ। मैले त्यति बेला पनि भनेको थिएँ, म गोर्खाको छोरा हो, गोर्खाल्यान्ड पार्टीले होइन जातिले माग्नुपर्छ भनेर त्यति बेला पनि भनेको थिएँ। गोर्खाल्यान्ड पार्टीको मुद्दा होइन जातिको मुद्दा हुनुपर्छ भनेर मैले त्यति बेला यही मञ्चबाट भनेको थिएँ। गोर्खाल्यान्ड झन्डा थन्काएर माग्नुपर्छ भनेर मैले यही प्राङ्गणबाट भनेको थिएँ तपाईँहरूलाई। तर अब म जिटिए किन उठ्नु पर्यो हेर्नुहोस्, तपाईँहरूलाई पनि थाहा छ, तपाईँहरूको छेउबाट म हुर्किएर आज तपाईँहरूको माझ छु। मैले जति पनि काम गरेँ कसैलाई झुक्काएर छक्काएर मैले काम गरिनँ। मैले मेरो पोलिटिकल करियरमा कसैलाई पनि झुटो सपनादेखि देखाइनँ, कसैलाई पनि ढाँटेर मैले काम गरिनँ। म सरकारसँग मिलेको छु भने सरकारसँग चाहिँ मिलेको छु भनेर काम गर्छु, अनि भोलि पनि म सरकारसँग मिलेर काम गर्छु। त्यो मैले ढाँटेर कहिले पनि काम गरिनँ हेर्नुहोस्। अनि भोलि पनि ढाँट्दिनँ, पर्सि पनि ढाँट्दिनँ। अहिले जिटिए चाहिँदैन भनेर अङ्ग्रेसलाई पनि बस्छ, फेरि इन्डिपेन्डेन्ट फरम गरेर सबै ठाउँमा क्यान्डिडेट पाएर हामीलाई आँखा सोध्ने काम गर्दैछ। लड्छ भने खुल्ला मैदानमा लड, सोचलाई झुक्काउने सोचमा नगर न। एउटाले भन्छ जिटिए मन पर्दैन, फेरि इलेक्सनमा उत्रिँदै गरेको हुन्छ। म क्लियर रोडम्यापमा छु, जिटिए म लड्छु लड्छु भनेर पहिलादेखि निक्लेको, अनि योपालि लड्नु उत्रेको छु। अनि लड्नुको कारण पनि तपाईँहरूलाई आज बताएर जान्छु म। लड्नुको कारण पनि म बताएर जान्छु किन जिटिए आवश्यकता छ, किन जिटिए चाहिन्छ, किन जिटिएले गोर्खाको भविष्य अगाडि लेख्नु छ भनेर म तपाईँहरूलाई आज खुलस्त रूपले भन्न चाहन्छु। सायद हिजो जसले जिटिएमा हस्ताक्षर गर्यो त्यो राम्रोसँगले एग्रिमेन्ट र एक्ट पढेकै होइन जस्तो लाग्यो मलाई। तर मैले समय पर्खेको त्यो समय जति भए त्यति बेला बोलेर हुँदैन म, किनभने हिजो मलाई सरकारले एउटा नोमिनेटेड पदमा राखेको थियो, शान्तिको लागि राखेको थियो। त्यति बेला मैले मेरो आवाज बुलन्द गर्न सक्दिनँ थिएँ, किनभने जिटिए सभा नै हामी सक्षम थिएन। हेर्नुहोस्, जिटिए सभाले पारित गर्नु सक्दिनँ थिएँ। शान्तिको लागि मलाई सरकारले राखिदिएको थियो, अब पहाडमा समृद्धि ल्याउनु छ भनेर म निक्लेको हो। हेर्नुहोस्, जिटिएमा म पुग्ने ठाउँमा पुगिसकेँ, जिटिएको सभासद पनि भएँ, जिटिएको एक्जिक्युटिभ सभासद पनि भएँ, जिटिएको भाइस चेयरम्यान पनि भएँ, जिटिएको चेयरम्यान पनि भएँ। मलाई अब जिटिएमा लोभ छैन, तर म जिटिएको इलेक्सन किन लड्नुपर्छ भने जिटिएको एग्रिमेन्टमा बङ्गाल सरकार र केन्द्र सरकारले while not dropping the demand for the separate state of Gorkhaland भनेर रेकग्निसन दिइसकेको छ गोर्खाल्यान्डलाई। र जिटिएमा उठेर नै जिटिएले गोर्खाल्यान्डको दायरा खोल्नु सक्छ भनेर यहाँनिर एग्रिमेन्टमा लेखेको छ। हाम्रो नेताहरूले एग्रिमेन्ट र एक्ट त लेख्यो, तर त्यसलाई इम्प्लिमेन्ट गर्ने उहाँले आइडियै भएन। त्यही कारण जिटिए चाहिँ गोर्खाल्यान्डको एउटा स्टेप हो। यसमा बङ्गाल सरकारले पनि साइन गरेको छ, केन्द्र सरकारले पनि साइन गरेको छ। र जिटिएमा हामीलाई सरकार जनताले फत्ताएर राख्यो भने जिटिएको सभाबाट पहिलाचोटि गोर्खाल्यान्ड पारित गरेर गोर्खाल्यान्ड निर्माण कमिटीलाई हामी।
दिएको हुन्छौँ। तर गोर्खाल्यान्ड बीजेपी पार्टीले मागेको हुँदैन, गोर्खाल्यान्ड गोजामुले मागेको हुनु हुँदैन, गोर्खाल्यान्ड जीएनएलएफ मागेको हुँदैन, गोर्खाल्यान्ड सीपीआरएम मागेको हुँदैन, गोर्खाल्यान्ड गोर्खाले मागेको हुनुपर्छ, पोलिटिकल मुद्दा बन्नेको हुँदैन। गोर्खाल्यान्ड निर्माण कमिटीलाई हामीले जीटीए सभाबाट पारित गरेर गोर्खाल्यान्ड दिल्लीमा माग्ने सब्जेक्ट हो। एउटा स्टेटले एउटा स्टेट दिनु सक्दैन। बङ्गाल सरकारलाई सम्झाउने मेरो काम हो, दिल्ली सरकारलाई सम्झाउने दिल्लीको काम हो, जो दिल्लीवासी छ। गोर्खाल्यान्ड निर्माण, मैले गोर्खाल्यान्ड हिजो पनि म गोर्खाल्यान्ड ल्याउनु जान्दिनँ भनेको थिएँ, आज पनि म जान्दिनँ, जुन कुरा जान्दिनँ म जान्दिनँ भन्छु। निर्माण मैले गोर्खाल्यान्ड हिजो पनि म गोर्खाल्यान्ड ल्याउनु जान्दिनँ भनेको थिएँ, आज पनि म जान्दिनँ, जुन कुरा जान्दिनँ म जान्दिनँ भन्छु। तर जीटीए सभामा हामीलाई सरकार जनताले पुऱ्यायो भने फर्स्ट चाहिँ हामी जीटीए सभाबाट गोर्खाल्यान्ड पारित गरेको हुन्छौँ। अनि यो जस्टिफाइड डिमान्ड हो। बङ्गाल सरकारले यसमा साइन गरेको छ, दिल्ली सरकारले पनि साइन गरेको छ। यो पार्टीले डायलग खोल्दा हुँदैन, जीटीएले डायलग खोलेको हुनुपर्छ। साथी हो, मूर्खा कुरा नगर। जीटीए स्क्रैप गर्यो भने गोर्खाल्यान्ड स्क्रैप हुन्छ। अब सायद सरकारले, दुईटा सरकारले गोर्खाल्यान्ड रेकग्नेसन गरेर साइन गर्दैन होला। हिजो गोजामुमुको टाइममा एउटा चाहिँ राम्रो काम भएको छ, राम्रो कामलाई राम्रै भन्नुपर्छ। गोर्खाल्यान्डलाई रेकग्नेसन गरेको छ, तर गोर्खाल्यान्डको डाइलग खोल्नु नसकेर झगडा गरेर हुँदैन। मलाई बङ्गाल सरकारसँग पनि झगडा गर्नु छैन, मलाई दिल्ली सरकारसँग पनि झगडा छैन। हामी सानो ठाउँमा बस्छौँ, पहाडको जनतालाई जोगाएर चाहिँ गोर्खाल्यान्ड ल्याउनु छ। तर गोर्खाल्यान्ड ल्याउनुको लागि भारत भरिसरेको गोर्खालाई अघि आउनुपर्छ। यो दार्जिलिङ पहाडको मात्र डिमान्ड होइन। हेर्नुहोस्, गोर्खाल्यान्डको आइडेन्टिटी सबै गोर्खाहरूको आइडेन्टिटी हो। यो मैले भन्दैछु, बङ्गाल सरकार र भारत सरकारले यो एग्रिमेन्टमा साइन गरेको यो डायलग जीटीएबाट उठ्छ। म यो जीटीएमा इलेक्सनमा उठ्नुको कारण यति मात्र हो। हेर्नुहोस्, म पहिल्यै चेयरम्यान भइसकेको थिएँ, म कुर्सीको लोभ त पट्टै गर्दैन, तपाईँहरूलाई याद छ यो कुरो, र मलाई लोभ पनि छैन। हेर्नुहोस्, र एकपल्ट चाहिँ मलाई जनताले मौका दियो भने यो सभामा चाहिँ म पारित गरेर गोर्खाल्यान्ड निर्माण कमिटी हेर्नु आउनुहोस्। सिक्किमको पीएस गोले अहिलेको मुख्यमन्त्री, हामी घमण्ड गर्छौँ हाम्रो गोर्खाको, उहाँलाई पनि गोर्खाल्यान्डका जरुरी छ, उहाँ जस्तो मान्छे गोर्खाल्यान्ड कमिटीमा बस्नुपर्छ। सिक्किमको पहिला पूर्व मुख्यमन्त्री पवन चामलिङ, उहाँ जस्तो गोर्खाल्यान्ड कमिटीमा बस्नुपर्छ। महेन्द्र पिलामा उहाँ जस्तो मान्छे गोर्खाल्यान्ड बस्नुपर्छ। निमिष लामा उहाँ जस्तो मान्छे गोर्खाल्यान्डमा बस्नुपर्छ। शक्ति गुरुङ उहाँ जस्तो मान्छे गोर्खाल्यान्ड कमिटीमा बस्नुपर्छ। अनि म यो मञ्चबाट रिक्वेस्ट गर्छु हाम्रो राजु विष्टज्यूलाई पनि, तपाईँ पनि गोर्खाको छोरा हो, तपाईँ बीजेपी गर्नुहोस्, हामीलाई केही भन्नु छैन, तर गोर्खाल्यान्ड डिमान्ड कमिटीमा तपाईँले पार्टीको मुद्दा नबन्नुहोस्, जातिको मुद्दाबाट गोर्खाल्यान्ड कमिटीमा आउनुहोस्, काम गर्नुहोस्, हामीलाई केही छैन। किनभने म घमण्ड गर्छु, पीएस गोले पनि हाम्रो गोर्खाको छोरा एउटा मुख्यमन्त्री हो भने राजु विष्ट पनि गोर्खाकै छोरा हो, उहाँ एमपी हो। म कसैलाई पनि मेरो जो गोर्खाहरू ठुलो भएको छ, हाम्रो भारत पनि छोरा ठुलो अवतारमा बसेको छ, र मलाई प्र्याक्टिकल पोलिटिक्स गर्नु छ, रियलिस्टिक पोलिटिक्स गर्नु छ। हामी धेरै झुक्क्यौँ, धेरै झुक्क्यौँ, अब झुक्किनु हुँदैन। जीटीए को कर्मचारीहरूलाई कति पीडित छ, हाम्रो एमएसके एसएसके को टिचरहरूलाई कति पीडित छ। नोकरी छ तर नामको लागि छ, नोकरी छ नामको लागि। यस्तो यस्तो नोकरीमा पीडित भएर बसेको छौँ हामी। भोलिन्टियर टिचरहरू कहीँ नभएको ती आइटमहरू हाम्रो पहाडमा छ। हेर्नुहोस्, यो सबैलाई सँगाल्दै सँगाल्दै लानु छ। र मलाई जबसम्म गोर्खाल्यान्ड हुँदैन तबसम्म यो दिएको व्यवस्था चलाउनु छ। अनि म चलाउँदा मैले म क्लियर टोनमा मलाई ममता ब्यानर्जीको काठपुतली होइन, पहाडभरिको पुतली भने पनि भन्नुहोस्, तर ममता ब्यानर्जीसँग मिलेर मेरो भाइहरूलाई रोजगार दिनु छ भने म जतिवटा पुतली हुनु पनि रेडी छु। मलाई झुक्काउनु छैन, माथि गएर मिल्यो मुनि आएर म काठपुतली हुन्न मलाई भन्नु छ। मैले पहाडको सबै पुतली हुनु पर्यो, तर मेरो नानीहरूलाई पढेको नानीहरूलाई रोजगार दिनु पऱ्यो भने म बङ्गालमा यो ममता ब्यानर्जी खुट्टा ढोक्नु पनि तयार छु। हेर्नुहोस्, मलाई इगो पनि छैन, मलाई घमण्ड पनि छैन। मैले भने यो मुद्दामा बङ्गाल सरकार बनाउने हाम्रो जिम्मा हो, दिल्ली सरकारलाई मिलाउने तपाईँहरूको जिम्मा हो। यहाँ लडाइँ नगरौँ, हामी यहाँ झगडा नगरौँ, एक अर्काको गोर्खा दाजुभाइलाई गाली नगरौँ। गाली गरेर हामीले पहाड बनाइसक्यो। हेर्नुहोस्, शान्ति त छैन नि, हामीले अब समृद्धि ल्याउनु छ। मलाई हेर्नुहोस्, यो समृद्धिको लडाइँ हो, यो समृद्धिको लडाइँ हो। अब मलाई भोलिदेखि फेरि अनित थापाले गोर्खाल्यान्डको समय यही हो। मैले दस्तावेज बोलेको, तपाईँहरू हेर्नुहोस्, जीटीएको एग्रिमेन्टमा While not dropping their demand for separate state of Gorkhaland भनेर लेखेको छ। यसमा बङ्गाल सरकारले पनि साइन गरेको छ, दिल्ली सरकारले पनि साइन गरेको छ। भनेपछि उहाँहरूलाई बुझाउने मान्छे नजान्ने मान्छे पुगे नि त। र मैले पनि जान्दछु भनेको छुइनँ, यो सब्जेक्ट मेरो लागि ठुलो हो, मैले जान्ने कुरा मात्रै जान्दछु भन्दछु। यो सब्जेक्टको लागि ठुलो ठुलो व्यक्ति आउँ, तर गोर्खाको मुद्दा बनाऊ, झन्डा लिएर पार्टीको मुद्दा लिएर लालकोटीको कुर्सी नपाएकोमा भयो हेर्नुहोस्। त्यो जातिको मुद्दालाई एउटा एक लगन भएर गर्छु। र मलाई पनि इच्छा छ गोर्खाल्यान्डमा इलेक्सन लडेर जित्ने, र तपाईँहरू ठुलो ठुलो बुद्धिजीवीको जिम्मा हो, म पछाडि तपाईँहरूको छु। र म तपाईँहरूलाई यहीँबाट निवेदन गर्छु, आउने इलेक्सनमा जति पनि मेरो कार्यकर्तालाई हामी जुन नयाँ सोच नयाँ विचार लिएर अगाडि जाँदैछौँ, अहिलेसम्मको शान्ति शान्तिमय ढङ्गले इलेक्सन होस्। जसरी हामीले पहाडलाई एउटा जति इलेक्सन पनि गीत बजाएर गाना बजाएर फेस्टिभल जस्तो एउटा डेमोक्रेटिक फर्काएर ल्याएको छ। डेमोक्रेटिक फर्काउनुमा अनित थापाको ठुलो याद छ। यही मञ्चमा ढुङ्गा खाएर अनित थापाले शान्ति फर्काएको हो, हेर्नुहोस्।